नमस्ते, म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट। केही दिन अगाडि मैले एउटा भिडियो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा पोस्ट गरेको थिएँ र त्यो भिडियो पोस्ट गर्नुको कारण के थियो भने त्योभन्दा अगाडि मैले विभिन्न साथीहरूसँग एमसीसी बारेको भ्रमहरू र त्यसले गर्न सक्ने देशप्रतिको हानिको बारेमा सचेत गराउने ध्येयले अलिकति मेरो विचारहरू मैले कमेन्टमा फेसबुकमा लेख्ने क्रममा कुरा बिग्रिँदै गयो। साथीले चाहिने नचाहिने तथा नाम कुराहरू पनि लेखे, तर मैले सहज भावमा, किनभने म अहिले जुन अवस्थामा पुगेको छु त्यो अवस्था भनेको एउटा मुक्तिको मार्गमा, मोक्षको मार्गमा सहायक हुने खालको अवस्था हो, जसलाई कि भगवान बुद्धले यो संसारमा ल्याएको थियो र त्यसमार्फत उहाँ त्यतिखेर संसारले वास्ता गरे पनि नगरे पनि अहिले आएर संसारभरि पुजिनु भएको छ। र आइन्स्टाइनले पनि के भनेको छ भने, आइन्स्टाइनको एउटा स्टेटमेन्टमा छ कि धर्मप्रति मान्छेको आस्था त हराएर जान्छ कुनै कालखण्डमा, र अलिकति रह्यो भने पनि त्यो बुद्ध धर्मप्रति रहन्छ। यो किन भनेको होला भन्ने कुरालाई यदि हामीले विश्लेषण गरेर हेऱ्यौँ भने अहिले एमसीसीमा देखिएको जुन तरङ्ग छ, एमसीसीले ल्याएको जुन तरङ्गले तरङ्गित छ पुरै नेपाली समाज भनौँ न, नेपाल भन्दिनँ म, किनभने अहिलेको नेपाललाई यदि हामीले बुझ्ने हो भने नेपाल भावनामा छ। जसरी हामी झन्डै 80 लाख मान्छे नेपालभन्दा बाहिर छौँ, 3 करोड जनतामा झन्डै 1 लाख जति मान्छे बाहिर हुनु भनेको, 1 करोड जति मान्छे बाहिर हुनु भनेको, जनसङ्ख्या बाहिर हुनु भनेको it's a big number. र त्यसैले गर्दाखेरि हामीले यो कुरा अहिले किन बुझ्नु जरुरी छ भने नेपाललाई जसरी हामीले भूगोलमा समेट्न खोजेका छौँ, माटोलाई जसरी हामीले नेपाल भनेर भनिराखेका छौँ, त्यो यथार्थ अब चाहिँ कायम रहेन। कुनै बेला त्यो सत्य थियो, तर अहिले त्यो सत्य होइन। हामी कोही अमेरिका, कोही क्यानाडा, कोही जर्मनी, कोही जापान, कोही अस्ट्रेलिया, कोही न्युजिल्यान्ड, नर्वे, संसारको जुनै पनि देशमा बस्दा पनि हामी जति नै चिच्याएर, जति नै कराएर म अमेरिकन हुँ, फलानो जापानिज हो, ढिस्कानो जर्मन हो भनेर जति नै हामीले बिन्ती गरे भने पनि न हामी त्यो देशको हुन्छौँ, न हाम्रो सन्तान त्यो देशको हुन्छ। यो एउटा आइडेन्टिटी हो र यो आइडेन्टिटीलाई हामीले कति गहिरिएर आफूसँग जोड्ने र त्यसमा कति भिज्ने र आइडेन्टिटीको लागि आफ्नो जीवनलाई समर्पित गर्ने कि आफ्नो जीवनको लागि आइडेन्टिटीमा कम्प्रोमाइज गर्ने। कम्प्रोमाइज गर्नाले फेरि यो पनि होइन कि हामीले त्यसलाई भुलेर, त्यसलाई तिलाञ्जली दिएर, त्यसलाई बिर्सेर जसले जे गर्छ, जसरी हामीलाई डोर्याउँछ हामी त्यसै गर्ने, त्यो होइन। तर हामी कुन धरातलमा छौँ त्यसलाई हामीले बुझ्ने कि नबुझ्ने। यदि हामीले ती सब कुरा बुझ्न सकेनौँ भने अहिले जुन ग्लोबलाइजेसनको असर छ त्यो असरले हामीलाई न घरको न घाटको छोड्छ भन्ने कुरा अहिलेको यो एमसीसी को जुन तरङ्ग छ, यसको जुन प्रभाव छ, त्यसले प्रष्टै देखिएको छ। अहिले नेपाली समाज नेपालमा मात्रै होइन, पुरा संसारभरि दुई भागमा बाँडिएका छन्। दुई भागमा बाँडिँदाखेरि एउटाले चाहिँ भन्दैछ कि एमसीसी जस्ता परियोजना, वैदेशिक नियोगहरू यदि सहयोग गर्न अगाडि सरेको छ भने त्यो सहयोग हामीले लिनुपर्छ, त्यसलाई सहर्ष स्वीकार गरेर मित्र बनेर हामी एक आपसमा हातेमालो गरेर जानुपर्छ भने अर्को थरीको के निस्केको छ भने हामी भिख माग्ने भयौँ, हामी भिखमङ्गा भयौँ, भिख मागेर कुनै पनि समाजको कल्याण हुँदैन। यहाँनिर हामीले यो केलाउन थाल्यौँ भने वास्तवमा के सही हो भने अहिलेको अवस्थामा हेर्नु, सही गलत के हुन्छ भने सापेक्षिक हुन्छ। कुनै कुरा त्यहीँ सही हुँदैन भने कुनै कुरा त्यहाँ सही हुन्छ। एउटा कुरा एक ठाउँमा सही छ भने अर्को ठाउँमा त्यो कुरा गएर गलत हुन्छ। जस्तै कसैले कसैलाई मार्छ, काट्छ, यतिकै बाटो हिँडेको मान्छेलाई कसैले मार्यो काट्यो भने त्यो अपराध हुन्छ। कुनै आफ्नो काम गरिराखेको, आफ्नो जीवनमा मस्त रमेको, आफ्नो हिसाबले हिँडेको मान्छेलाई या केही गरेको मान्छेलाई जसले कि अरूलाई केही मतलब गरेको छैन, तर त्यही मान्छे कसैलाई दुःख दिने नियतले, कसैलाई पीडा दिने नियतले उसको स्वतन्त्रतामा खलल पुग्ने गरी उसलाई हानि नोक्सानी पुर्याउन गयो भने अमेरिकाले त अधिकार पनि दिएको छ कि सिधै बन्दुक हानेर त्यो मान्छेलाई सकाइदियो, त्यो को हो त्योसँग कुनै मतलब छैन। यो मान्छेको व्यक्तिगत स्वतन्त्रता हो। त्यस्तै कुनै डाक्टरले अपरेसन गर्दा गर्दै कोही मान्छे मर्छ, त्यो मृत्यु। र अर्कोतिर कोही मान्छेले जानी जानी कसैले घाँटी रेटिदिन्छ, कसैलाई मारिदिन्छ, कसैलाई विष हालिदिन्छ, कसैलाई प्रताडना गर्छ जसले गर्दा त्यो मान्छे आत्महत्या गर्छ, त्यो मृत्यु। हामी हेऱ्यौँ भने त्यहाँनिर मृत्यु ठुलो कुरो हुँदैन, त्यहाँनिर इन्टेन्सन, मनसाई के थियो, त्यो मनसाई सबभन्दा ठुलो कुरो हुन्छ। र यहाँनिर जुन विदेशी सहयोग नेपाललाई आउन लागेको छ एमसीसी को नाममा, त्यो विदेशी सहयोग पछाडिको नियत के हो त? वास्तवमा यो लिनु पर्छ कि पर्दैन? मैले भने अघि पनि, र वास्तविकता पनि त्यही हो। यदि हामीले गहिरिएर सोच्यौँ भने, यदि नियत राम्रो छ भने कसैको सहयोग स्वीकार्दैमा हामी तल पर्दैनौँ र कसैको दासत्व स्वीकार गर्दैनौँ। त्यो भनेको के हुन्छ भने कुनै एउटा मित्रले अर्को मित्रलाई अलि सहयोग गरौँ न त, सहयोग भावले अगाडि कुनै अफर गर्दाखेरि, कुनै कुरालाई कुनै सहयोग दिँदाखेरि हामीले त्यसलाई नकार्नु भनेको त्यतिखेर नराम्रो हुन्छ जतिखेर हामी त्यो अवस्थामा हुँदाहुँदै पनि त्यो लिँदैनौँ। अर्थात् हाम्रो खाँचो एकातिर छ अनि हाम्रो जुन घमण्ड, हाम्रो रिस, हाम्रो राग अर्कोतिर छ भने त्यो चाहिँ मिल्दैन। जसरी नेपाल विगतमा हामीले देखेका छौँ कि कसरी यो देश चलेको छ र यसमा वैदेशिक नियोगहरूको सहयोगले यो देश कसरी अगाडि बढेको छ। मैले यो सन्दर्भमा एउटा दुईटा भिडियोहरू पहिला पनि पोस्ट गरेको छु, जसमा कि मैले के उल्लेख गरेको छु भने कुनै बेला भगवान बुद्धले ल्याएको जुन मेत्ता भाव, जसमा कि सबैको, संसारमा भएका सबै प्राणीको कल्याण होस्, मैले कुनै पुण्य आर्जन गरेको छु भने त्यसको प्रभाव सबैलाई जाओस्, त्यसको असर सबैलाई होस् भन्ने भावका साथ अमेरिकाले 2001 देखि सुरु गरेर 2004 मा त कार्यान्वयन नै गर्यो यो एमसीसी। र यो ल्याउनुको पछाडि उनीहरूले जुन हिसाबले शत्रु कमाउने दर उनीहरूको बढिराखेको थियो, त्यो चाहिँ देशको लागि राम्रो होइन। हामीले यो गर्नको लागि अमेरिका बनाएको होइन। हाम्रा पुर्खाहरूले जुन अमेरिका बनाए त्यो किन बनायो भने अर्कोलाई सहयोग गर्न, अर्कोलाई सहायता गर्न, कसरी हामी अरूको दुःखमा सहभागी भएर उसको दुःख कम गर्न सक्छौँ, कसरी संसारलाई माथि उचाल्न सक्छौँ, त्यसको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने किसिमले सुरुवात गरिएको थियो। र यो पछि तपाईँको एउटा सस्टेनेबिलिटी स्ट्राटेजी अन्तर्गत पनि पर्न गयो। सस्टेनेबिलिटी स्ट्राटेजी मैले पहिला पनि अलिकति व्याख्या गर्ने कोसिस गरेको छु कि यदि कोही मान्छे धनी छ भने ऊ धनी तबसम्म मात्रै रहन्छ जबसम्म उसलाई धन कमाउनको लागि अरूले सहयोग गर्छ, अरूले उसलाई धनी मानी मान्छ। र ऊ आफू धनी मानी सधैँ रहिरहनको लागि आफ्नो तर्फबाट जुन त्यहाँको गाउँ समाज देशप्रति जुन उसको दायित्व हो, जुन कि प्रायःसो कर तिरेर मान्छेले चुक्ता गर्छ, त्यो तिरेन भने, त्यो लुकायो भने त्यो पुरा हुँदैन। जुन कुरामा हाम्रो अहिले नेपाल साह्रै नै करप्ट छ, करहरू उठ्न सकेको छैन, करहरू लुकाउने चलन छ, लुकाउने बानी छ। अब यो अवस्थामा हामी एउटा कुरा के बुझ्नु पर्यो भने, जस्तै हामीले एमसीसीमा भएका एजेन्डामा हाम्रो असहमतिहरू विभिन्न छन् र ती असहमतिहरूलाई साथीहरूले जुन हिसाबले उजागर गरेका छन् त्यो अलिकति हास्यास्पद देखिन्छन् कतिपय ठाउँमा। अस्ति भर्खरको कुरा गरौँ, मैले रवि लामिछानेजीको भिडियो हेर्दै थिएँ, उहाँको सिधा कुराको भिडियो। त्यसमा उहाँले अरू सबै कुरा ठिक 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 गर्दै गर्नुभयो अनि लास्टमा भन्नुभयो, यदि एमसीसीले गर्दाखेरि कसैले हामीलाई बुट बजार्छ भने, विदेशी सैनिक आउँछ भने यो एमसीसी लिनु हुँदैन। ऊ जस्तो त्यो उच्च तहको पत्रकारिता गर्ने, जसको कि तपाईँको भ्युअर्स यति धेरै सङ्ख्यामा छ, फ्यान यति धेरै सङ्ख्यामा छ, उसले पनि बिना रिसर्च एउटा अड्कलको भरमा, कसैको फोटोकपी पढेको भरमा, कसैले शङ्का उत्पन्न गरेको भरमा यदि रियाक्सन दिने हो भने, यसरी दिँदै जाने हो भने र सबै कुरा अन्यलमा छोड्ने हो भने जनताले के बुझ्ने? अहिले यहाँ हेर्नुहोस्, समस्या कहाँ छ भने त्यसको जुन रियल कपी छ, जुन कि पिडिएफमा एभाइलेबल छ, त्यसलाई पढेर उल्था गर्नुको सट्टा मान्छेले सजिलो खोजेको छ र यसैको फाइदा यो बिचौलियाहरू छन् बिचमा, जसलाई कि आफ्नो स्वार्थ छ, कसैप्रति रिस छ, राग छ, कुनै पार्टीले गरेको यहाँ जुन शासन छ, सत्ता छ, त्यसप्रति द्वेष छ, त्यसप्रति पूर्वाग्रह छ, त्यसलाई मेट्नको लागि अनेक किसिमले लागि परेका छन्। हो, समस्या कहाँ हुँदैन, समस्या छ। तर समस्या छ भन्दैमा हामीले समस्यालाई समाधान गर्नको लागि जुन सही तरिका हो त्यही तरिका हामीले अपनाइराखेका छौँ त, कि सडकबाटै सबै समाधान गर्ने तरिका यही हो त? कसैले कसैलाई नमान्ने, सबैले आफ्नै हिसाबले गर्न खोज्ने, समस्या आएपछि त्यो समस्यालाई समाधान गर्ने निकाय को हो? कति सक्षम कति असक्षम, त्यो समय आएपछि उसले आफै भोग्ने हो। कुनै बेला पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्थाले राम्रोसँग डेलिभरी दिन सकेन, जनता खुसी भएन, रिसाए, बहुदल आयो। बहुदलमा उनीहरूलाई पनि लड्ने अवसर भयो, काङ्ग्रेसले 2/3 भन्दा बढी मत ल्याए। त्यसपछिको गन्जागोल के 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 भयो, काङ्ग्रेस झारेर अहिले कहाँ पुगेको छ, झरेर तल हेर्नुहोस्। भनेपछि सबैको आफ्नो आफ्नो पालो छ।
त्यो पालोसम्म हामी कुर्ने कि नकुर्ने? हामीले कुनै कुरा लागू भयो भने त्यसले के इम्प्याक्ट गर्छ भन्ने कुरामा, जस्तै एमसीसी लागू भयो भने, एमसीसी त लागू त भइसकेको छ, आइराखेको छ, सबै त्यही बेला सम्झौता भइसकेको छ। अहिले एउटा कहाँनिर भने अब ट्रान्सप्यारेन्सीको कुरा जब आउँछ नि, अब प्रायः जसोले अहिले के भन्दैछ भने मन्त्री स्तरीय उसमा स्वीकृति दिनुपर्नेमा किन चाहिँ यसलाई पार्लियामेन्टबाट किन स्वीकृत गराउनु पर्ने भन्ने कुराहरू आएको छ। यो एमसीसी भनेको अमेरिकाको प्रोजेक्टमा यिनीहरूले पारदर्शितालाई, ट्रान्सप्यारेन्सीलाई उच्च प्राथमिकता दिने भएकोले यसलाई सदनमै लगेर त्यहीँबाट पारित गरायो भने सबैलाई जनतालाई थाहा पनि हुन्छ, सबैलाई थाहा पनि यो के हो, यो कसरी हुन्छ भन्ने कुरा जानकारी पनि हुन्छ, ट्रान्सप्यारेन्ट पनि हुन्छ, हामी के गर्दैछौँ, कति दिँदैछौँ। त्यसले गर्दाखेरि यसलाई त्यसरी गर्न खोजेको हो, जसलाई बङ्ग्याएर मान्छेहरूले कहाँसम्म भन्यो भने जब यिनीहरूले त्यहाँबाट पारित गराउँछ त्यसपछि यो नियम बन्छ, नियमावली बन्छ र नियमावली बनेपछि हामीलाई यसैको आधारमा यिनीहरूले भोलि यहाँ शासन सत्ता कायम गर्छ, स्थापित गर्छ अनि हामीलाई राज गर्छ यहाँ, जुन कि एकदमै बिल्कुलै गलत कुरा हो। यो सँगसँगै एउटा म समस्या अहिले के देख्दैछु भने राम्रा राम्रा मान्छेहरू, पढे लेखेका मान्छेहरू जसलाई हामी विश्वास गर्छौँ, जसलाई हामीले आश गर्छौँ, तिनी मान्छेहरूले यो फोटोकपी जुन कि कुनै मान्छेले आफ्नो व्यक्तिगत स्वार्थको लागि ल्याएको छ त्यो फोटोकपी सेयर गरेर बसेका छन्, जसमा उल्था गरेका कुराहरू 180% उल्टो उल्टो कुराहरू आएको छ। यस्ता कुराहरू आफू अध्ययन नगर्ने पढे लेखेको वर्ग हामी, अनि अरूले उल्था गरिदिएको, अरूले उल्था गरेको कुरा तपाईँको इन्ट्रेस्टसँग मिल्न गयो, किनभने तपाईँलाई कोही मान्छे मन परेको छैन, कुनै देश मन परेको छैन भने तपाईँ त्यसको विरुद्ध उभिन चाहनुहुन्छ भने त्यो सही पनि हुनु पर्यो, अथेन्टिक पनि हुनु पर्यो। जे पाए त्यही गरेर यदि हामीले गर्न खोज्यौँ भने यही क्रम चल्छ। आज जुन झुटको भरमा तपाईँले अरूलाई तान्नुहुन्छ, तपाईँले त्यही झुटले आफै तपाईँलाई कहाँ पुर्याउँछ त्यो बेला आएपछि थाहा हुन्छ। हेर्नुहोस्, यो समूह बनाउने, गुट बनाउने, उपगुट बनाउने जुन क्रियाकलाप छ नि, यो आफैमा अभिशाप हो। हेर्नुहोस्, जब गुट बन्न थाल्छ त्यसपछि अर्को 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 गुट त्यो सँगसँगै बन्छ। हेर्नुहोस्, यथार्थ त्यही हो। जातीय गुट, क्षेत्रीय गुट, अनि पार्टीगत गुट, संस्थागत गुट, अनेक गुट छ हाम्रो देशमा। र त्यही गुट अन्तर्गत के हुँदैछ अहिले हेर्नुहोस् त, यो जातले अर्को जातलाई काट्ने, मार्ने, उसलाई नमान्ने जुन किसिमको अव्यवस्था सिर्जना भएको छ त्यसको पछाडि यही गुट हो। र गुटलाई पारिवारिकदेखि सामाजिक, सामूहिक, वर्गीय, क्षेत्रीय अनि देशीय, अन्तर्देशीय हिसाबले हामीले एक्सपान्ड गर्दै गर्दै लग्यौँ भने भोलि एउटा गुट जसले कि ठानेको छ कि होइन हामीले केही गर्यौँ भने यो हाम्रो हुन्छ अनि अरूको अरूको हुन्छ भनेपछि त्यसको लागि त्यो गुट त तपाईँको भयो, तर त्यो गुटले खेल्ने ठाउँ जुन छ त्यो त राष्ट्रिय हो नि त, त्यो त अन्तर्राष्ट्रिय हो नि त। त्यहाँनिर तपाईँले खेल्दाखेरि अरू गुटसँग तपाईँको सामना हुँदैन भन्ने कुरा कसरी तपाईँले निर्धक्कसँग भन्न सक्नुहुन्छ? जब तपाईँको गुटको अरू गुटसँग सामना हुन्छ त्यतिखेर तपाईँको गुटको के हालत हुन्छ? दुईटा लड्छन्, भिड्छन्, जित्ला अरे तपाईँको गुट, ल जित्यो, राम्रोसँग जित्यो। के युद्ध एकचोटि हुन्छ? लडाइँ एकचोटि हुन्छ? कलह एकचोटि हुन्छ? यो निरन्तर प्रक्रिया हो र यो भइरहन्छ। हेर्नुहोस्, र यही हुन नदिनको लागि हामीले गुटलाई पहिला डिजोल्भ गर्नुपर्छ। हेर्नुहोस्, तिम्रो पार्टी यो, मेरो पार्टी यो, तिम्रो ग्रुप यो, मेरो ग्रुप यो, यसको लागि हामीले त्यति बेला मात्रै प्रयास गर्नुपर्छ जतिखेर कि हामीलाई यसको खाँचो हुन्छ। जस्तै गाडीको खाँचो के हुन्छ भने कुनै ठाउँबाट अर्को ठाउँ जान, एक ठाउँबाट अर्को ठाउँ जानको लागि हामीलाई गाडी चाहिएको छ भने हामी त्यो गाडी प्रयोग गर्छौँ। त्यतिखेर हामी आफ्नो विचार मिल्ने, मत मिल्ने, सङ्गत मिल्ने, क्षेत्र मिल्ने, प्रभाव मिल्ने सबैसँग एक ठाउँमा बसेर त्यसको लागि हामी भिड्छौँ, लड्छौँ। तर त्यो फेजबाट बाहिर गइसकेपछि जब हामी स्टेसन आउँछ, स्टेसनमा झर्नुपर्ने ठाउँमा पनि त्यही गाडीमै बसिराख्यौँ भने त्यसले कहाँ लान्छ हामीलाई, मैले यो कुरा बुझ्न सकेको छैन। र मेरो यो प्रश्न मेरा अग्रजहरू, मेरा साथीहरू, मेरा बुझ्ने, जान्ने, सुन्ने मान्छे सबैजनालाई म गर्दैछु। तपाईँहरूले जुन किसिमले यो भेहिकलमा सदाको लागि सवार रहने जुन एउटा रणनीति तय गर्नुभएको छ, जहिले पनि सडक आन्दोलन गर्ने, जहिले पनि सडकबाटै सबै कुरा सल्टाउने, के यही तरिकाले तपाईँको समस्या समाधान हुन्छ त? यदि हुँदैन भने के हामी त्यसलाई थाती राखेर बसेर राम्रोसँग केलाएर के त्यो समस्यालाई समाधान गर्न सक्दैनौँ, छलफल गर्न सक्दैनौँ? एमसिसीलाई तपाईँहरूले जसरी बुझ्नु भएको छ त्यसमा तपाईँको व्यक्तिगत बुझाइ भन्दा पनि यो समूहगत, पार्टीगत, राजनैतिक बुझाइ बढी हाबी भएको छ। हेर्नुहोस्, जसले गर्दाखेरि पक्कै पनि अमेरिकाले प्रजातन्त्र प्र्याक्टिस गर्छ र यहाँको मूल मर्म नै प्रजातन्त्र हो र कम्युनिस्टलाई संसारबाट निर्मूल पार्नुपर्छ भन्ने अमेरिकाको ध्येय हो। र यो उसको ध्येय भएपछि यसलाई जिताउने कि त्यसलाई जिताउने भन्ने कुरा हामीले कुनै पोइन्टमा गर्नुपर्छ, त्यो गर्न जरुरी पनि छ। तर अहिलेको पोइन्टमा जबकि सरकार बहुमतमा छ र त्यो सरकारले कुनै कुरा ल्याउन लागेको छ भने त्यसलाई हामीले उपद्रव मचाएर हुन्छ कि कसरी रोक्न सकिन्छ, त्यो गर्न सक्नु भनेको त हामीले कुनै पनि पद्धति स्वीकार छैन। हामीलाई जतिखेर जे मन लाग्छ हामी आफ्नै हिसाबले गर्छौँ भनेर जे कुरा सुरुवात गरेको थियो त्यसैकोमा अड्केर हामी बसेका छौँ। प्रजातन्त्र आइसकेपछि पनि, गणतन्त्र आइसकेपछि पनि जब हामी गन्तव्यमा पुगिसक्यो त्यहाँबाट पनि नओर्लेर हामी जहिले पनि गाडीमै बसिराख्यौँ, भेहिकलमै भयौँ भने हाम्रो के दशा हुन्छ? त्यसैले मेरो तपाईँहरूसँग एउटा कुरा के अनुरोध छ भने तपाईँहरूले यो समस्यालाई बुझ्नु पर्यो पहिला कि अहिले जुन तपाईँहरूको मतभिन्नता छ त्यो मतभिन्नताले कहाँ लान्छ त्यो कुरा तपाईँहरू बुझ्नु भएको छ। गुट बनाएर देशलाई कति टुक्रामा टुक्र्याउनुहुन्छ, कसरी दुःख पाउनुहुन्छ भन्ने कुरा के तपाईँलाई थाहा छ? तपाईँलाई लाग्छ होला म मन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु, यत्रो प्रधानमन्त्री बने कसैले केही गर्न सकेन, मै गरिदिन्छु। तपाईँ आफ्नो नजरमा एकैछिनलाई ठिक हुनुहुन्छ होला। तर इथिक्सलाई एकातिर पन्छाएर सडकबाटै यदि फालाफाल गर्ने हो भने त तपाईँले टेक्न नपाउँदै तपाईँलाई सडकबाट फाल्ने के तेस्रो मान्छे यहाँ आउन सक्दैन, तपाईँ अन्तिम मान्छे हुन्छ। त्यसैले गर्दाखेरि हामीले के कुरा एउटा सही मात्रै बुझ्नुपर्छ भने, यसलाई राम्रोसँग के बुझ्नुपर्छ भने हामीले जे पनि सडकबाट छिनोफानो गर्ने कुराको अन्त्य गर्नै पर्छ। यो सँगसँगै मैले एउटा कुरा आज के प्रश्न पार्न चाहन्छु भने हाम्रा साथीहरूले केही क्वेसनहरू गरेका थिए जुन कि म यहाँबाट दिन जरुरी ठान्छु, त्यसको उत्तर आफूले जानेको बुझेको र यो चाहिँ लजिकको भरमा भन्दा पनि यथार्थको भरमा म दिने कोसिस गर्छु। लजिक त कहिले पनि कम हुँदैन, तपाईँले पनि लजिकमा कहिल्यै हार्न सक्नुहुन्न, म पनि हार्न सक्दिनँ र यसरी एउटै कुरालाई हामीले महिनौ वर्षौँ पनि तन्काउन सक्छौँ र कुरा गर्न सक्छौँ। तर जुन लजिक हामी दिन्छौँ त्यसको टेक्ने जुन आधार हुन्छ नि, त्यसलाई हामीले यदि राम्रोसँग केलाउने हो भने हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने, पहिलो कुरा ल हामीले के भन्यौँ भने एमसिसीले विदेशी सेना ल्याउँछ अरे। एमसिसीले विदेशी सेना ल्याउँछ भन्ने कुरा कहाँ लेखेको छ ल भन्नुहोस्। त्यसमा प्रष्टसँग के लेखेको छ भने कुनै पनि सैनिक गतिविधिमा सहयोगी हुने खालको कुरामा यो फन्ड खर्च गर्दै गर्दैन। र यो एमसिसी तपाईँको एउटा स्वायत्त नियोग भएकोले, विदेशी नियोग भएकोले यसले आफ्नै नियम बनाएर काम गर्छ। त्यसपछि अर्को पनि कुरा के आएको थियो भने तपाईँको यो इन्डो पेसिफिक जुन एउटा यिनीहरूको गठबन्धन छ, इन्डो पेसिफिक स्ट्र्याटेजी छ आइपिएस, त्यसको अन्तर्गत यो कार्यक्रम आएपछि त्यसमा सैन्यदेखि लिएर सबै प्रयास हुन्छ। तर यो तपाईहरूलाई कतिलाई थाहा छ कि यो आइपिएस जुन आयो इन्डो पेसिफिक स्ट्र्याटेजी, त्यो विदेश मन्त्री हिलरी क्लिन्टन जो कि डेमोक्रेटिकका हुनुहुन्थ्यो, उहाँको अध्ययन, उहाँहरूको पालामा आएको एउटा, ओबामाको पालामा आएको एउटा नीति हो, जस अन्तर्गत यो पेसिफिक रिजनमा बस्ने, इन्डियन पेसिफिक रिजनमा बस्ने र पेसिफिक रिजनमा बस्ने मान्छे, देश र जनताहरूसँग हामीले कसरी प्रजातन्त्र सुदृढीकरण र मानवाधिकारको समृद्ध के भन्छ संरक्षणको लागि कसरी हामी लाग्न सक्छौँ, कसरी काम गर्न सक्छौँ, त्यसमा उनीहरू फोकस भएर यो कार्यक्रम ल्याएका थिए। र यसमा कुनै पनि सैन्य गठबन्धन यताउति यो त्यो भनेर यिनीहरूले त्यसमा राखेको थिएन। र हामीलाई यदि हामी राम्रोसँग हेऱ्यौँ भने ओबामाको पालामा, राष्ट्रपति ओबामाको पालामा यो कार्यक्रमहरू आउँदै गर्दा धेरै राम्रा राम्रा प्रयासहरू भए, जसले गर्दाखेरि विदेशबाट सेनाहरू फिर्ता गर्ने लगायतका धेरै राम्रा कामहरू पनि पहल गरे। र यसै सन्दर्भमा यिनीहरूको एउटा यो जुन इन्डियन पेसिफिक रिजनको जुन तनाव छ, जसले गर्दाखेरि कि यहाँका देशहरू, वरिपरिका देशहरू जसरी तल तल पर्दै गएका छन्, ऋणमा डुब्दैछन्, तिनीहरूलाई ऋणबाट निकाल्नको लागि कुनै एउटा राम्रो किसिमको के गर्न सकिन्छ, सहयोग कतिको हदसम्म गर्न सकिन्छ भनेर जुन एमसिसी थियो, त्यो एमसिसीलाई इन्डो पेसिफिक जुन स्ट्र्याटेजी छ त्यस अन्तर्गत यिनीहरूले उ गरेको छ। र यसको मतलब यिनीहरूले त्यो सैन्य उसमा के भन्छ अभ्यासमा संलग्न गर्ने गरी यो फन्ड खर्च हुँदैन, त्यसमा हामी जाँदैनौँ भनेर र त्यसमा वर्जित नै गरिएको छ एक किसिमले भनेपछि त्यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ? अब मैले यो कुराहरू गरिराख्दाखेरि यदि तपाईँ एकदमै नेगेटिभ हुनुहुन्छ, तपाईँको दिमाग पुरा 180 डिग्री घुमेको छ र तपाईँ बुझ्नुहुन्छ कि मेरो देशमा म विदेशी सैनिक आउन दिन्न भनेपछि यो कसरी आउँछ भन्ने कुरा तपाईँहरूलाई बुझ्नुपर्छ। हेर्नुहोस्, कुनै पनि वैदेशिक जुन सैन्य हुन्छ, सैन्य शक्ति कुनै देशमा किन जान्छ, कसरी जान्छ, तपाईँहरूमध्ये धेरैलाई थाहा होला। हामी कुनै पनि गाउँमा, कुनै पनि जिल्लामा पुलिस, सेना केही पनि आउन दिन चाहँदैनौँ, तर तिनीहरू पुग्छन्। कसरी पुग्छन्? नियमको डोरी समातेर पुग्छन्। कुनै अराजकता हुन्छ, कुनै नराम्रो कुरा हुन्छ, त्यसपछि पुलिस त्यहाँ पुग्छ, आर्मी पुग्छ। त्यसै गरी तपाईँको युएनको सेना छ, अमेरिकाको सेना छ, यिनीहरू प्रजातन्त्र र मानव अधिकारको उल्लङ्घन भएको ठाउँमा यिनीहरूलाई पुग्ने डोरी, हाइवे, जे जे भन्नुहोस् त्यो सबै अलरेडी छ। त्यसको लागि एमसिसीको त्यान्द्रो समातेर यिनीहरू उक्लेर नेपाल आउँदै आउँदैन। हेर्नुहोस्, जतिखेर बदमासी हुन्छ सिधा हाइवे समातेर आउँछ अनि आफ्नो काम गर्छ, जान्छ। भनेपछि भुट बजार छ। कस्तो ल्याङ्ग्वेज युज गर्नुहुन्छ तपाईँ? बुट बजार्न आउन, परेड खेल्न आउँछ, र अमेरिकाको सेना तपाईको 800 भन्दा बढी बेस क्याम्प बनाएर संसारभरिमा छरिएर रहेको छ। बुट बजार्दैछ भने किन बुट बजार्दैछ भन्ने कुरा पनि त हामीलाई थाहा छ नि त। यिनीहरूसँग स्रोत धेरै भएर, सम्पत्ति धेरै भएर वर्षको $100 बिलियन सत्यानाश पारेर किन बस्नुपर्ने आवश्यकता के छ? हामी आफै यदि उत्तरदायित्व वहन गर्न सकेन भने हामीलाई सम्झाउने, झस्काउने विद्वत वर्ग छ, संसारको कानुन छ, अन्तर्राष्ट्रिय कानुन छ। हामी यो पृथ्वीमा बसिसकेपछि पृथ्वीको जुन सामान्य नियम कानुन छ त्यसलाई त पालना गर्नुपर्छ कि पर्दैन? तपाईहरूलाई थाहा छ, अमेरिकामा आफैले जन्माएको छोराछोरीलाई एक थप्पड हिर्कायो भने मान्छे जेल जान्छ। किन जेल जान्छ? उसले आफैले जन्माएको बच्चा हो। मानव अधिकार, स्वतन्त्रता, प्रजातन्त्र, यी सबको जगमा अमेरिका उभेको हो। अमेरिका माटो हो, उनीहरूलाई माटोको कमी छ, त्यसैले तपाईको देश जित्न आउँदैछ भनेर कतिजनाले भ्रम छ। तपाईहरू जस्तै मान्छे कोही नेपालबाट, कोही इन्डियाबाट, कोही क्यानाडाबाट, कोही अस्ट्रेलियाबाट, कोही ब्रिटेनबाट, कोही जर्मनीबाट, कोही जापानबाट, कोही स्विडेनबाट, कता कता विश्वको चारैतिरबाट आएका मान्छेहरूले नै बनाएको देश हो यो अमेरिका। यहाँको नेटिभ अमेरिकनहरूको देश हो अमेरिका। नेटिभ अमेरिकनहरू त छुट्टै अर्को राज्य लिएर बसेको छ नि त, तपाईहरूलाई त थाहै होला यदि इतिहास पढ्नुहुन्छ भने, अमेरिका बुझ्नु भएको छ भने। नवाहो नेसन भनेर उनीहरूको पुरै आदिवासी देश नै छ, जहाँ उनीहरू पासपोर्ट पनि छुट्टै बोक्छ, एउटा करेन्सी त्यही चलाउँछ, सेना उनीहरूको हुँदैन, बाँकीको अदालतदेखि लिएर राष्ट्रपतिदेखि लिएर मन्त्री परिषददेखि लिएर सबै छ नि त उनीहरूको। र तिनी अमेरिकनहरू तपाईँको देश जित्न जान्छ? यो अमेरिकनहरू भनेको को हो भने तिनै मान्छेहरू हुन् जसलाई कुनै कालखण्डमा संसारको विभिन्न राम्रा राम्रा देशहरूबाट त्यहाँका शासकहरूले शोषण गर्नलाई, उत्पीडन गर्नलाई दिनसम्मका दुःख दिए। तिनीहरू त्यहाँबाट ज्यान बचाएर, ज्यान जोगाएर, आफ्ना सबै सर सम्पत्ति, मान प्रतिष्ठा, मर्यादा सब त्यागेर यहाँ आए, यहाँ शरण पाए। शरण पाइसकेपछि यिनीहरूलाई फाइट ब्याक गर्नको लागि आफ्नो आफ्नो देशमा जब जब त्यस्तो सिचुएसन आउँछ, किनभने त्यो सिचुएसन पार गरेर आएका यिनीहरू, त्यतिखेर कसरी यिनीहरूसँग फाइट ब्याक गर्ने, कसरी नराम्रा मान्छेलाई तह लगाएर राम्रो कुरालाई मात्रै हामीले प्रमोट गर्ने, त्यसको लागि यिनीहरूले अमेरिका भन्ने देश बनाएको भन्ने कुरा तपाईहरूलाई थाहा हुनुपर्ने हो। र जब यो देश बन्यो, त्यो सँगसँगै यहाँको जुन संविधानमा अपरिवर्तनीय, जसलाई कि परिवर्तन गर्न नसकिने किसिमको मानवाधिकार, प्रजातन्त्र, स्वतन्त्रताका केही बुँदाहरू लेखिए, त्यो बुँदामा परिवर्तन हुनै सक्दैन, त्यसलाई चेन्ज गर्नै मिल्दैन। र त्यसैलाई कायम राख्नको लागि हामी आफू मात्रै बच्ने होइन, हाम्रो मात्रै बच्चालाई पिटाइबाट जोगाउने होइन, संसारभरिका बच्चाहरूलाई उनीहरूको बाल अधिकार दिलाउनको लागि, संसारभरिका महिला, अपाङ्ग, अशक्त, असहाय, जसलाई त्यहाँको माटो अनुसार तिनीहरूलाई अत्याचार गरिएको छ, अन्याय गरिएको छ भने तिनीहरूलाई अन्याय अत्याचार नहोस् भनेर उनीहरूलाई निसाफ दिलाउनको लागि एउटा निकाय संसारमा हुनुपर्छ। त्यो निकाय भनेको the United States of America बन्यो भन्ने कुरा तपाईहरूलाई राम्रोसँग थाहा छ। र तिनीहरू के यतिकै छोड्छ त? यहाँ अमेरिका भनेको के अमेरिकाको माटो हो? यहाँनिर नेपाली पनि छ, भारतीय पनि छ, पाकिस्तानी पनि छ, चाइनिज पनि छ। कुन देशको मान्छे छैन भन्नुहोस् न? ती सबै देशका मान्छेले बसेर त्यो देशमा हामीले दुःख पाउँदा, हामी जस्तै अरू कोही दुःख पाउँदा तिनलाई हामी कसरी सघाउन सक्छौँ, त्यो किसिमको नीति निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्नको लागि अघि सर्ने त्यो जत्था हो। हेर्नुहोस्, तिनीहरू यहाँको संविधानलाई टेकेर त्यसलाई सिँढी बनाएर आफ्नो देशसम्म उक्लेर त्यहाँका पीडितहरूलाई, त्यहाँका शोषितहरूलाई निसाफ दिलाउनको लागि जाँदाखेरि बुट बजारियो त त्यहाँ, परेड खेलियो त्यहाँ। परेड खेल्नलाई के माटोको कमी छ यहाँ? परेड खेल्न त्यहाँ जान्छ। अब तपाईँहरूलाई लाग्ला यो मेरो देश हो, मलाई जे मन लाग्छ त्यही गर्छ। गर्न पाउनुहुन्न। तपाईँ बाउ हो, तपाईँ आफ्नो छोरालाई हान्न पाउनुहुन्न। यदि तपाईँमा त्यो घमण्ड छ भने त्याग्नुपर्छ, नभए तपाईँलाई ठिक गर्ने मान्छे तयार हुँदैछ, भइसकेको छ। त्यसैको नाम अमेरिका हो। मेरो छोरा हो, म ठोक्छु पिट्छु, जे मन लाग्छ त्यही गर्छु, मेरो जनता हो, म यिनीहरूलाई जसरी हुन्छ त्यसरी राख्छु भनेर भन्ने मान्छेहरूलाई मारेको हो अमेरिका। पिकनिक खान गएको निर्दोष मान्छेलाई अमेरिकाले सिद्ध्याएको होइन, मारेको होइन। रमाइलो गरिराखेको, आफ्नो स्वतन्त्रता उपभोग गरिराखेको मान्छेलाई मारेको होइन, अरूको जीवनलाई कज्याएर अरूलाई दुःख दिने मान्छेलाई मारेको हो। र त्यो गर्नको लागि अमेरिकालाई कहिले कसैले रोक्दैन। हेर्नुहोस्, यदि भोलि अत्याचार र अन्यायको विरुद्ध कोही मान्छेले आफ्नो छोराको घाँटी रेट्दैछ, श्रीमतीलाई काट्दैछ, पिट्दैछ भने र त्यसको विरुद्ध हामी उभिन्छौँ, अमेरिका उभियो भने, रोक्न आउनुभयो भने म पनि छाती खोलेर भन्दैछु, के बोकेर जानुपर्छ बोकेर जान्छौँ र त्यो अत्याचार गर्ने अन्याय गर्नेलाई हामी सकाउँछौँ, सिद्ध्याउँछौँ। र त्यो सबैले गर्नुपर्छ। त्यो नगरेसम्म संसारमा मानव हुनुको कुनै पनि अर्थ छैन। हाम्रो देश विदेशीको देश, कस्तो तपाईँको देश? ग्रुप बनाएर तपाईँ अराजकता निम्त्याउने? यदि तपाईँको देश हो भने तपाईँको देशमा सुशासन कायम राख्नुहोस्। सबैको जुन फ्रिडम छ, सबैको जुन मानवाधिकार छ, त्यसलाई रेस्पेक्ट गर्नुहोस्। किन अरू मान्छे हात हाल्न आउँछ? तर म चाहिँ यो वादी, तिमी चाहिँ त्यो वादी, यो वादी भएकोले त्यो वादीलाई म काट्छु मार्छु भनेर तपाईँ भन्न पाउनुहुन्छ? यदि त्यो अवस्था सृजना गर्नुभयो भने तपाईँलाई पनि सिद्ध्याउन अर्को आउँछ र त्यो अर्को भनेको अमेरिका हो। र त्यो आउन दिनको लागि अन्तर्राष्ट्रिय कानुन छ, कुनै एमसीसीको पछ्यौरा समातेर आउनु पर्दैन, त्यो कुरा बुझिराख्नुहोस्। अब त्यहाँनिर अर्को के क्वेसन गरिएको थियो भने त्यहाँनिर उत्पादन गरेको सबै जुन के हुन्छ, एउटा त्यहाँनिर उत्पादन भएको जुन इन्टेलेक्चुअल स्किल, त्यसको चाहिँ पुरा अधिकार अमेरिकामा हुनेछ। जस्तै अब कपिराइटका कुराहरू हुन्छन्, कतिपय कुराहरू उत्पादन गर्दाखेरि अब बौद्धिकता कि के वर्ड युज भएको छ, मैले एक्ज्याक्ट वर्ड युज गर्न जानिनँ अहिले। र कुनै पनि नियोगले कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यो प्रोजेक्टमा इन्भल्भ हुँदाखेरि जुन त्यहाँनिरको स्किल, इन्भेन्सन केही तपाईँको आयो भने त्यसमा अमेरिकाको मात्रै हक लाग्ने भन्ने कुरा जुन गरेको छ। माटो नेपालको हो, त्यही भएर नेपालको पनि लाग्नुपर्छ भन्ने कुरा हामीले गर्नुपर्छ, गर्नु नपर्ने होइन। र त्यसमा यदि हामीले त्यसलाई बेच्ने, व्यापारीकरण गर्ने हो भने हामीले गर्न पाउँदैन, तर प्रयोग गर्नको लागि त पाउनु पर्यो, किनभने हाम्रो माटोमा भएकोले उनीहरूले हामीलाई त्यही हामीले प्रयोग गर्नु पर्यो भने हामी सित्तैमा प्रयोग गर्ने, अन्त उनीहरूले बेच्नै नपाउने त्यस्तो हुँदैन, किनभने उनीहरूले लगानी गरेको छ त्यसमा। अब त्यो व्यापारिक कुराहरू आउला के होला। त्यो सँगसँगै तपाईँको अर्को के प्रश्न गरिएको थियो भने यदि हामी कुनै भनौँ न भोलि आएर त्यहाँबाट अमेरिकाबाट यो एमसीसीसँगै सेना आउँछ, जुन कि आउँदै आउँदैन, सेना आउँछ रे, अनि सेनाले हाम्रो छोरीलाई हाम्रो चेलीलाई बलात्कार गर्दाखेरि सजाय कसले दिने, उनीहरूलाई त हामी दिन पाउँदैनौँ, त्यस्तो त्यस्तो। अब पहिलो कुरा त सेना आउँदैन, सेना आयो भने युएनको थ्रु आउँछ या त कुनै विशेष अवस्थामा अब त्यो विभिन्न देशका सेनाहरू आउँदा आफ्नो आफ्नो बटालियन आफ्नो आफ्नो ग्रुपमा आएर बस्दाखेरि त्यस्तो हुन जाला। तर त्यो अवस्थासम्म जानको लागि अघि हामी भर्खर कुरा गऱ्यौँ, कुन अवस्थासम्म हामी पुग्नुपर्छ, पहिला कुन अवस्थाबाट गुज्रिनुपर्छ। यदि हामी अराजकता आउन दिँदैनौँ, शासन सुव्यवस्था कायम रहन्छु भन्ने राख्छौँ भने कुनै पनि हालतमा बस्दै बस्दैन, त्यहाँ सेना बस्नुपर्ने कुनै आवश्यकता हुँदैन, सेना फर्केर जान्छ, त्यहाँ कामै हुँदैन। तर आवश्यकता छ भने सेना त आउँछ। र विदेशी नियोगका कर्मचारीहरूलाई त्यहाँको लोकल कानुनमध्ये धेरै कुराहरू लागू हुँदैन। कुनै पनि कुरामा समात्यो भने उनीहरूलाई एम्बेसीमा हस्तान्तरण गर्ने र त्यही देशको कानुन अन्तर्गत कारवाही गर्ने नियमहरू ठाउँ ठाउँमा छ, अन्तर्राष्ट्रिय कानुन नै छ। त्यसै अन्तर्गत उनीहरूले आफ्नो कर्मचारीहरूलाई काममा लगाउँदाखेरि त्यो जुन रिजन हुन्छ, जुन काम गर्ने क्षेत्र हुन्छ, उदाहरणको लागि एम्बेसी अमेरिकामा भए पनि त्यो एम्बेसीभित्र जुन क्रियाकलाप हुन्छ, जे जे गरिन्छ, त्यसमा कहाँको एम्बेसी हो त्यहीको नियम लागू हुन्छ। जस्तै अब कुनै माटोमा अमेरिकाको एम्बेसी छ र अमेरिकामा कुनै कुरा गर्नु वर्जित छैन भने एम्बेसीको पर्खालभित्र आफ्नो कम्पाउन्डभित्र उसले आफ्नो नियम लगाउँछ, तर त्यहाँभन्दा बाहिर गयो भने त्यो देशको कानुन लाग्छ। यस्तो अवस्थालाई पनि अव्याख्या गरेर कि उनीहरूले बदमासी गर्यो भने हामीले केही पनि गर्न पाउँदैनौँ, त्यस्ता त्यस्ता कुराहरू, धेरै कुराहरू तपाईँहरूले देख्नुभएको होला, सुन्नुभएको होला। र यो सबै कुराहरू हामीले ध्यान दियौँ भने, ध्यान दिएर हेर्दै गयौँ भने के देख्छौँ भने हामीले कस्तो ठानेका छौँ भने हाम्रो स्वाभिमान स्वाभिमान भनेर भन्छौँ, जुन कि राम्रो कुरा हो। तर स्वाभिमान भनेको ग्रुपिजम होइन। हेर्नुहोस्, स्वाभिमान भनेको तपाईँले ग्रुप बनाउने अनि कसैसँग नमिल्ने, उसलाई गाली गर्ने, गाली गलौज गर्ने, आफ्नै नेतालाई पनि गाली गर्ने। ल मलाई देखाउनुहोस् न त, तपाईँको सडकमा उभिएर गाली गर्ने मान्छे, गाली गर्ने समूहले अहिलेसम्म के पो गरेछ? कसैलाई केही गर्नु छ भने त्यो मान्छे जुन हाम्रो सिस्टम छ त्यो सिस्टमबाट भित्र छिरेर काम गरेको छ। कसैलाई मन्त्री बन्नु परेको छ, प्रधानमन्त्री बन्नु परेको छ, केही बन्नु परेको छ भने चुनाव लडेको छ, त्यसपछि गएको छ, चुनाव थ्रुबाट भएको छ। एकैचोटि लगेर कसैलाई राखिदिने त्यस्तो त भएको छैन। तर अहिले कस्तो पनि आवाज उठेको सुनिन्छ भने आर्मीहरू के गरेर बसेको, के हेरेर बसेको, यिनीहरू सबलाई हटाऊ, मलाई राजा बनाइदियो भनेर पनि भनिराखेका छन्। त्यही गर्न बाँकी रह्यो अब। अराजकता। अनि यसैलाई हो स्वाधीनता, यसैलाई भन्ने, यसैलाई सार्वभौमिकता भन्ने। तपाईँको सार्वभौमिकता, तपाईँको स्वाधीनता भन्दा पनि ठुलो जनताको स्वाधीनता हुन्छ, जनताको सार्वभौमिकता हुन्छ। म जन्मेको देश हो भने मेरो सार्वभौमिकता खै? म गएर त्यहाँनिर स्वतन्त्र रूपले बस्न पाउने कि नपाउने? कि तपाईँको अङ्कुशभित्र बस्नुपर्ने? यो मात्रै बोल, यो मात्रै खाऊ, यस्तो लुगा मात्रै लगाऊ, यो धर्म मात्रै मान। कुन संसारमा हुनुहुन्छ तपाईँहरू? यो सब अबको संसारमा चल्दैन। हेर्नुहोस्, जबरजस्ती गरेर कहिलेसम्म तपाईँ लिनुहुन्छ? तपाईँका आफ्नै छोराछोरीहरू जो भोलि ठुलो हुँदैछ तिनीहरूले तपाईँले भने अनुसार सबै कुरा बाबु तैँले यही मान्नुपर्छ, यसैलाई गर्नुपर्छ, यस्तै गर्नुपर्छ भनेर मनाउनुपर्छ भनेर तपाईँको सपना होला, तर त्यो सपना कति पुरा हुन्छ? व्यक्ति स्वतन्त्रता, मानवाधिकार, प्रजातन्त्र, यो भएन भने के अवस्था हुन्छ भने हामी विभिन्न देशलाई हेरिसकेका छौँ। त्यही हामी के नेपालमा पनि निम्त्याउन चाहन्छौँ। एमसीसीका विभिन्न बुँदाहरू छन् जसमा मैले प्रष्टसँग त्यति राम्रोसँग मैले तयारी गरेको छैन र भनिनँ पनि, तर कुनै पनि यस्तो बुँदा छैन जुन कि हाम्रो देशको हित विरुद्ध होस्। अन्तर्राष्ट्रिय नियोगमा काम हुँदाखेरि केही त्यस्ता क्लजहरू राख्नुपर्छ जसले गर्दाखेरि कि कन्ट्रोल उनीहरूकोमा होस्, उनीहरूलाई जति बेला मन लाग्यो त्यति बेला त्यहाँका लोकल लले, लोकल एडमिनिस्ट्रेसनले नघुमाओस्, उनीहरू आफ्नो हिसाबले आफू खुसी काम गर्न पाओस्, कसैको प्रभावले नरोकोस्। किनभने भोलि के हुन्छ, कुन सरकार आउँछ, कुन निकायले उसलाई कहाँनिर रोक्ने हो, त्यो सबैले कन्ट्रोल गर्दै गयो भने त हाम्रो के हुन्छ? अरू अरू जस्तै हाम्रो कुन कुन योजना सुरु भयो, अहिलेसम्म चलिराखेको छ, अहिलेसम्म पुरा पनि भएको छैन। त्यस्तो नहोस् भनेर यिनीहरू आफ्नै हातबाट गर्ने गरी यो आयोजनाहरू, यो नियोगहरू स्थापना गरेको हो। र त्यसमा हाम्रो मनको भएन, हाम्रो खुसीको भएन भनेर हामीले कराउनुको खासै त्यति उपादेयता छ जस्तो मलाई लाग्दैन। तैपनि यदि हामीलाई चित्तै नबुझेका केही कुराहरू छ भने त्यसलाई छलफल गर्ने, त्यसमा जुन एउटा समाधानको बाटो निकाल्ने त्यो निकाय खडा गर्न सकिन्छ। फोहोर छ, करप्सन छ, फोहोरलाई जिब्रोले चाटेर सफा गरिँदैन, त्यसको लागि कुचो हुन्छ। मैले पहिला पनि भनेको छु यो कुरा, फेरि पनि दोहोऱ्याउन चाहन्छु। फोहोरलाई सफा गर्न कुचो नै लिनुपर्छ। कुन कुन ब्लिचिङदेखि लिएर कुन कुन डिटर्जेन्ट हुन्छ, पाउडर हुन्छ, के के त्यो अपनाउनु पर्छ। म जिब्रोले चाटेर सफा गर्छु भनेर भन्यो भने मान्छे बिरामी पर्छ। अहिलेको अवस्था त्यही हो। सबै कुरालाई हामीले सडकबाटै समाधान गर्ने कोसिस गर्दैछौँ, जुन कि राम्रो प्रयास होइन। यस्तो अराजकता कि सबै म यहीँबाट ठिक गर्छौँ गरेर हामीले सुरु गऱ्यौँ र यसको अन्त गरेनौँ भने कोही पनि पर्फेक्ट छैन। आज आउँछ, भोलि फेल हुन्छ, जान्छ, पर्सि फेरि आउँछ, ऊ पनि फेल हुन्छ, जान्छ। किनभने तपाईँको प्रत्येक क्षण, प्रत्येक दिन नयाँ नयाँ आइडिया आउँछ, नयाँ नयाँ युवाहरू आउँछ, नयाँ जोस जाँगर लिएर आउँछ र पहिले जे गरिएको छ त्यो पुरानो हुन्छ। अहिले हामी जुन विकासको एउटा ट्रेन्ड छ त्यसलाई हेऱ्यौँ भने हामी इजिली पत्ता लगाउन सक्छौँ कि विकास कसरी बढ्दैछ, हामीले चढ्ने सवारी साधनदेखि लिएर प्रयोग गर्ने मोबाइल कसरी दिन प्रतिदिन अपडेट हुँदै गएको छ। त्यसरी सबै थोक अपडेट हुन्छ। अपडेट केले गर्ने त? सिस्टमले गर्ने, न कि 10 जना मिल्ने, यसलाई घचार दिने, उसलाई लडाइदिने, यस्तो गर्ने त्यस्तो गर्ने, त्यो नगरौँ। हेर्नुहोस्, पढे लेखेका बुद्धिजीवीहरू कमसे कम वास्तविक कुरा के हो त्यसलाई नबुझेर एउटाले ओह्रालियो, एउटाले उचालियो, पछि लागेर लाज लाग्नुपर्ने तपाईँहरूलाई। त्यति पनि सेन्स यदि तपाईँहरूले आज देखाउनु भएन भने तपाईँको भोलिको पुस्ता के सिक्छ तिनीहरू? आफूले रोजेको, आफूले चाहेको मान्छेले जे गरे पनि थपडी पिट्ने जुन बानी छ नि, त्यो नगर्नुहोस्। र मेरो देश भनेर छाती ठोक्नुभन्दा अगाडि यो देश तपाईँको व्यक्तिगत लाल पूर्जामा लेखेको देश होइन। तपाईँ नेपालमा बस्नुहुन्छ, त्यसैले त्यो मात्रै तपाईँ मात्रै नेपाली हो भनेर त्यो भ्रम नपाल्नुहोस्। नेपालमा बस्ने नबस्ने, नेपाल बाहिर हुने भित्र हुने, किनभने बाहिर बस्नेले पनि आफ्नो योगदान गरेको छ र देश चलेको छ। यदि भित्र बस्नेले त्यो किसिमको गर्जन गर्छ, त्यो किसिमको आफ्नो औकात देखाउँछ भने उसले एउटा कुरा के बिर्सिनु भएन भने बाहिरको जुन रेमिटेन्सले देश चलेको छ, बाहिरको अनुदानले जुन देश चलेको छ, जसको लागि बाहिर बसेका मान्छेहरू कति लबिङ गर्नुपर्छ, कति उनीहरूलाई मेहनत गर्नुपर्छ, कुन कुन किसिमले आफ्नो जीवन खतरा युक्त पारेर पैसा कमाउनुपर्छ र पठाउनुपर्छ, त्यो सब कुराहरूलाई उनीहरूले बिर्सिनु भएन। या त देश आफैले चलाए भने पनि अहिले त के छ, संसार सबैको लागि ओपन छ। जतिखेर जहाँ जसलाई जान मन लाग्छ त्यो जान्छ। यो मेरो देश हो, यहाँ तँलाई आउन दिन्न, यो मेरो ठाउँ हो, यहाँ तँलाई आउन दिन्न भनेर कसैले त्यो भन्ने अवस्था छैन। उसको आफ्नो सर्टेन नियम छ, त्यो नियमभित्र बसेर जो पनि जहाँको मान्छे पनि जहाँ जान पाउँछ। यदि यो कुरालाई हामीले सहयोग गर्न सक्दैनौँ, समर्थन गर्न सक्दैनौँ भने यो समाजको लागि, आजको यो जुन आधुनिक समाज छ त्यसको लागि हामी फिट छैनौँ। हामीले परिवर्तन आफैलाई पहिला गर्नुपर्छ। यदि हामीले आफ्नो सोच बदलेनौँ, आफूलाई परिवर्तन गरेनौँ भने हामी आफ्नै समाज, आफ्नै भावी सन्ततिबाट भोलि तिरस्कृत हुनेछौँ। र अहिले अवस्था आउँदैछ, एकदमै मान्यजन मान्छेहरू, एकदमै पढे लेखेका मान्छेहरूलाई हैत भन्ने बेला नआओस्। यदि तपाईँ एउटा लहरमा, एउटा कुनै समूहको पछि लागेर बिना इथिक्स, कुनै इथिक्स भन्नुहोस् न, कसैले लखेट्ने किन लखेट्ने, कसैले मार्ने किन मार्ने, विदेशी हो यो मेरो भूमिमा आउनु हुँदैन, मेरो धर्म हो, मेरो देशको धर्म हो, त्यस्तो पनि हुन्छ। देशको कुनै धर्म हुँदैन, धर्म समूहको हुन्छ र कुनै समूहको देश हुँदैन। त्यहाँनिर 99.9% मान्छेले पनि एउटा धर्म मान्यो भने 0.1% धर्म नमान्ने मान्छेको पनि त्यो देश हो र त्यहाँनिर जबरजस्ती केही पनि त्यसमा लादिनु हुँदैन। मेरो देश हो त बोल्न पाउँदैन, त कुरा गर्न पाउँदैन, हामी एकदमै के भन्छ देशभक्त हो, तिमी चाहिँ देशद्रोही हो, यस्ता यस्ता हेट जुन घृणात्मक सन्देश कसरी प्रवाह गर्न सक्छ मान्छे, म त्यसमा छक्क पर्छु। तपाईहरूसँग यतिको अन्तर्क्रिया गर्न पाउँदा मलाई खुसी लागेको छ। तपाईहरू आफ्नो प्रश्नहरू यसमा लेख्नुहोस् र यदि कुनै शङ्का उपशङ्का छ भने त्यो डकुमेन्टहरू आफैले पढ्नुहोस् न प्लिज। किन कसैले उल्था गरिदिएको, कसैले चिट बनाइदिएको, कसैले नोट बनाइदिएको पढेर त्यसको अर्थ्याउनुहुन्छ, जे मन लाग्यो त्यही गर्नुहुन्छ। र जुन किसिमले अहिले सडकलाई तपाईहरूले रोज्नु भएको छ, यदि पावरमा हुनेहरू पनि त्यसै गरी उत्रियो भने के हुन्छ? मुठभेड हुन्छ, त्यसपछि क्याजुअलिटी हुन्छ। तपाईहरू त कहाँ हुनुहुन्छ, कुन कुनाबाट यस्ता अभिव्यक्तिहरू दिइराख्नु भएको छ, लेखिराख्नु भएको छ। म पनि एउटा एसी भएको कोठामा बसेर आरामसँग तपाईसँग गफ गर्दैछु। तर हाम्रो यो घृणाले, हाम्रो यो बहसले नेपाललाई रणभूमि चाहिँ बनाउनु भएन। र हामी भन्छौँ हामी फलानाको पक्षमा छौँ, यस्ताको पक्षमा छौँ, हामी यो गर्न दिँदैनौँ, त्यो गर्न दिँदैनौँ। कुनै पनि आफ्नो पक्ष अहिले छैन। हेर्नुहोस्, अहिलेको पक्ष भनेको मानवता, प्रजातन्त्र अनि व्यक्तिगत स्वतन्त्रताको पक्ष हो। त्यसलाई खलल पुर्याउने काम कहिल्यै कसैले गर्नुभयो भने त्यो पताल मुनिबाट पनि तपाईलाई तानेर मान्छेले ठिक गर्छ। कुन दिन ठिक गर्छ त्यसको समय आउनुपर्छ। यो एमसीसी अहिले जसरी विवादित छ, यसमा विवाद गर्नुपर्ने, झमेला गर्नुपर्ने त्यस्तो कारणहरू छ जस्तो मैले फिल गरेको छैन। र यदि छ भने पनि यसलाई सल्टाउने, यसलाई सुल्झाउने निकायहरू छन्, तिनीहरूले सुल्झाउँछन्। अमेरिका फेरि पनि कुनै देश होइन। अमेरिका भनेको त्यस्तो सङ्गठन हो, त्यस्तो समूह हो जसमा विश्व समाहित छ, विश्वका सबै देशका मान्छे छ त्यहाँ, सबै देशको भावना छ त्यहाँ। यदि माटोलाई अमेरिका मान्छौ भने नवाहोहरू हुन् यहाँका झन्डै 450 भन्दा बढी आदिवासीहरू हुन्, जसलाई यी कुराहरूमा कुनै चासै छैन। कहाँ सैनिक पठाउने, कहाँ गएर लडाइँ गर्ने, कहाँ के गर्ने, उनीहरूलाई त्योसँग चासो छैन। तर मलाई चासो छ नेपालमा के हुँदैछ, भारतीयलाई चासो छ भारतमा के हुँदैछ। त्यो भारतीय जो यहाँ आएर बसेका छन् तिनका सन्तानहरूलाई चासो छ र तिनीहरू छोड्दैन। हेर्नुहोस्, म छोड्दिनँ। हेर्नुहोस्, र म कसैलाई मार्ने, पिट्ने, सिद्ध्याउने त्यो मनसाय होइन कि जो बसेका छन् त्यो इज्जतका साथ बसुन्, राम्रोसँग बसुन्। त्यहाँनिर मेरो बाउको सम्पत्ति, मेरो बाजेको सम्पत्ति, मेरो बाराजुको सम्पत्ति भनेर 2 जना, 4 जना, 10 जनाले अरूको अधिकार हनन नगरून्। सबैको बाउको सम्पत्ति हो, सबैको बाराजुको सम्पत्ति हो, कसैको एउटाको बाउले अर्जेको होइन। जति तपाईँको अधिकार छ त्यतिकै अरूको अधिकार छ। त्यसैले यदि सबै सुखी छ भने तपाईँ सुखी रहन सक्नुहुन्छ। यदि सबैले आफ्नो अधिकार, मानवाधिकार, स्वतन्त्रता र प्रजातन्त्र उपभोग गर्न पाएको छ भने तपाईँ पनि उपभोग गर्न पाउनुहुन्छ। यदि अरूलाई राम्रोसँग बाँच्न दिनुहुन्छ भने तपाईँ पनि राम्रोसँग बाँच्न पाउनुहुन्छ। नभए मेरो देश नामसारी गरेको छैन तपाईँको नाममा, त्यो बुझ्नुहोस्। तपाईँलाई यतिकै छोड्नेवाला कोही पनि छैन अहिले। त्यसको लागि एमसीसी ल्याएर यो गर्यो त्यो गर्यो भनेर यस्तो नाना तरिका नाटक गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। यसलाई अन्यथा नलिनुहोला। सुन्दा नराम्रो सुनिएको छ, धम्कीको भाषा जस्तो सुनिएको छ, तर यो धम्कीको भाषा पनि के को लागि प्रयोग गरिएको छ भने अरूको मानवाधिकारको लागि, अरूको स्वतन्त्रताको लागि, अरूको प्रजातन्त्रको लागि। तपाईँलाई जे इच्छा लाग्छ तपाईँ गर्नुहोस् न, आफ्नो घरभित्र गर्नुहोस्। सडक तपाईँको व्यक्तिगत होइन, त्यहाँनिर गएर तपाईँ परेड खेल्न पाउनुहुन्न। यो सिस्टम देशमा नल्याएसम्म देशमा परिवर्तन हुँदैन र परिवर्तन एक दिनमा पनि सम्भव छैन। हेर्नुहोस्, परिवर्तन बिस्तारै हुँदै जाने हो र यसको लागि जुन सबभन्दा राम्रो, सबभन्दा असल शासन जसलाई कि प्रजातन्त्र भन्छ, त्यो प्रजातन्त्र आइसकेको छ। जे गर्नु छ प्रजातन्त्र माध्यमबाट गर्नुहोस् न। कसलाई रहन दिने, कसलाई रहन नदिने, कसलाई देश निकाला गर्ने, कसलाई के गर्ने, तर 10 जना मान्छे उभिएर 11 जना मान्छेलाई गाली गर्ने त्यस्तो पनि हुन्छ। कृपया त्यो बन्द गर्नुहोस्। त्यो गर्नुभयो भने त्यसको विरुद्ध उभिने हौसला, क्षमता र आँट भएका धेरै छन्। यो कन्फ्रन्टेसनको अवस्था हो र यो अवस्थामा देश जानु भनेको एकदमै नराम्रो अवस्था हो। देश सबैको हो, सबैले आफ्नो तर्फबाट आफ्नो कर्तव्य गर्नुपर्छ, आफ्नो अधिकार खोज्नुपर्छ, तर अरूको अधिकार कसैलाई हनन गर्ने कुनै पनि अधिकार छैन। त्यो अधिकार होइन, त्यो ज्यादती हो र ज्यादती कसैले कसैको सहेर आजको जमानामा, आजको आधुनिक युगमा, अल्ट्रा मोडर्न युगमा बस्न सक्दैन भन्ने कुरा सबैले बुझ्नुपर्छ।